काठमाडौँको कथाको कथा सुरु चाहिँ खासमा म्युनिकमा हुन्छ कि। सधैँ नेपालको बारेमा कुरा गरे पनि त्यो one way ticket back home काट्दाखेरि चाहिँ मन ढुकढुक हुन्छ नै। So I've traveled like 27 countries, I've stayed in 50 cities, I've worked in 7 countries, multi-billion dollar company multi-million dollar acquisitions projects handle गरेको छु। I've worked in the finest universities in the Europe, होइन। म जता गए पनि क्या, जता गए पनि, जसलाई बोले पनि प्रोफेसनल हुन्छ, एकाडेमिक हुन्छ, जता बसे पनि एउटै लाइन क्या, यति भए पुग्छ क्या। म त्यो तलेजुको बाटो दसौँ हजारचोटि हिँडिसकेँ होला क्या, तर जसरी मैले त्यो तलेजुलाई त्यो दिन देखेँ नि, मैले त्यसरी कहिले पनि देखेको थिइनँ क्या। त्यही एलिस जोसँग देखेर मलाई देशबाट नै विश्वास उडिसकेको थियो नि, र त्यही एलिस जुन चाहिँ मेरो कलेजको गेटभित्र मेरो स्टुडेन्ट थियो नि, त्यो ठ्याक्क गेट बाहिर चाहिँ म उसको स्टुडेन्ट भएँ क्या। अन्त नहुने अनन्त खालको फिलोसफिजहरू त सिलिकन भ्यालीमा होइन कि काठमाडौँ भ्यालीमा भेट्छ भन्ने कुरा हो क्या। नमस्ते, म सोजन प्रजापति। धेरैजनाले चाहिँ मलाई काठमाडौँको कथा भनेर चिन्न थालेछ आज। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, मेरो नयाँ आइडेन्टिटी जस्तो भएको छ। सो आज चाहिँ मैले काठमाडौँको कथाको कथा चाहिँ भन्न खोजिरहेको छु। सो यसो सोच्दाखेरि काठमाडौँको कथा काठमाडौँमा सुरु भयो जस्तो लाग्छ नि त, तर काठमाडौँको कथाको कथा सुरु चाहिँ खासमा म्युनिकमा हुन्छ कि। म जर्मनीमा थिएँ, म्युनिकमा बसिरहेको थिएँ। I was working in one of the biggest companies in the world, होइन, मल्टी बिलियन डलर कम्पनी कन्सल्टिङमा। ए कथालाई स्लाइडमा भन्यो भने कन्सल्टिङ भन्छ। सो त्यसमा काम गरिरहेको थिएँ, युरोपको वान अफ the biggest युनिभर्सिटिजमा काम गरिरहेको थिएँ। अनि like I was just enjoying. अनि त्यसपछि अचानक घरबाट ड्याडीको कल आउँछ, अनि ड्याडीले भन्नुहुन्छ मलाई घरमा गाह्रो हो, तिमी घर आऊ। अनि मैले केही सोचिनँ, I'm very good at not thinking, होइन। मैले केही सोचिनँ, हुन्छ ड्याडी म आउँछु भनेर मैले ठ्याक्क फोन काटेँ। अनि त्यसपछि I think यो एकदम हाम्रो विदेशमा बस्ने नेपालीहरूले चाहिँ एकदम रिलेट गर्ला। हामी सबै नेपालीहरू सँगै भेट्दाखेरि, दसैँमा भेट्दाखेरि, जेमा पनि भेट्दाखेरि we always talk about Nepal क्या। हामी सधैँ नेपालमा जानुपर्छ भनेर कुरा गर्छौँ, म पनि सधैँ त्यही कुरा गर्थेँ होइन। तर I think यो सबै नेपाली विदेशमा बस्नेहरूले रिलेट गर्ला, सधैँ नेपालको बारेमा कुरा गरे पनि त्यो one way ticket back home काट्दाखेरि चाहिँ मन ढुकढुक हुन्छ नै। मेरेको त यसै ढक ढक होरेला होला, त्यो जतिसुकै कुरा गर है, त्यो वान वे टिकट काट्दाखेरि औँला काप्छ नै, मन ढुकढुक हुन्छ नै क्या। अनि म सोचिरहेको थिएँ कि त्यो अब त्यो कस्तो अलि इन्ट्रेस्टिङै थियो त्यो चाहिँ, एकदम म कन्फ्युज भएँ क्या। अब यत्रो अपर्च्युनिटी सबै छोडेर म एकैचोटि नेपाल जाने र भनेर म एकदमै त्यो अड्केँ नै क्या, त्यो 10-15 मिनटै अड्केँ म। अबको 2 विक्समा मेरो पेरुको फ्लाइट छ, माचु पिच्चुमा मेरो प्रोजेक्ट चल्न लागेको छ, यो त्यो एकदम त्यो छ। अब मैले यो टिकट फेरि माचु पिच्चुबाट फेरि काठमाडौँ जाने, एकदम म ह्याङ भयो क्या। अनि again I decided to do what I am very very good at, एकदम धेरै नसोच्ने क्या, त्यो कन्सियसनेस भन्दा पनि एकदम त्यो एनर्जी बढी होइन। अनि ल अब म सोच्दिनँ, म सोचेँ भने म अड्किन्छु म भनेर ठ्याक्क लगाएर टिकट काटेँ, झाप्पा लगाएर ऊ डिसाइड गरेर पे गरिदिएँ। 7 दिनमा म काठमाडौँमा थिएँ कि। अब काठमाडौँ आउँदाखेरि त्यो ठ्याक्क मलाई अझै याद छ नि, त्यो ठ्याक्क त्यो एयरपोर्टमा आउँदाखेरि होइन, यस्तो मोटिभेटेड थिएँ क्या म, ल घरमा आउनु पऱ्यो that's fine होइन, तर काम त गर्नु पऱ्यो नि त होइन। मान्छे मलाई त्यो कामै गर्नेले चाहिँ आफू डिटरमाइन, आफ्नो पर्सनालिटी डिटरमाइन भएर आउँछ नि। मेरो लागि काम, वर्क इन अ सेन्स कस्तो भन्दा like to do something really meaningful क्या, त्यो my dent in the universe गरेर मर्नुपर्छ भन्नेवाला क्या। त्यो मोटिभेसनका साथ म पुरा एयरपोर्टमा ल्यान्ड गरेँ होइन। सो त्यो ठ्याक्क त्यो लाउन्जमा बस्दाखेरि पनि एकदम के त्यो म नेपालमा खत्रै के गर्छु अब। So I've traveled like 27 countries, I've stayed in 50 cities, I've worked in 7 countries, multi-billion dollar company, multi-million dollar acquisitions projects handle गरेको छु। I've worked in the finest universities in the Europe होइन।
भने पुरा हुन्छ नि त्यो मोटिभेसन त कुन लेभलको हो कि अझैसम्म पनि मलाई भेट्दाखेरि मान्छेहरू म देखेर मोटिभेट हुन्छ भनेर भन्छ, तर यो 4 वर्ष अगाडिको सोजनलाई एकचोटि भेट्नु पर्थ्यो कि म त्यति मोटिभेटेड थिएँ। अनि नेपाल आएँ, बसेँ। सो यो स्टोरी चाहिँ 4 वर्षको एक एक वर्षकोमा हुन्छ है। सो यो फर्स्ट इयर थियो, च्याप्टर 1 मोटिभेसन। अनि I decided to work in the university, जहाँ चाहिँ इन्डस्ट्री एकाडेमिक कोलाबोरेसनमा काम गऱ्यो। नेपालमा रिसर्च सेन्टर खोल्नुपर्छ, इनोभेसन सेन्टर खोल्नुपर्छ भनेर एउटा कलेजमा मैले काम गर्न थालेँ। अनि मैले पुरा कलेजमा टिचर्सहरूसँग कुरा गर्छु, यति मोटिभेटेड क्या, ए खतरा गर्नुपर्छ भनेर विद्यार्थीहरूसँग कुरा गर्न थालेँ होइन। विद्यार्थीहरू पनि ए एकदम बब्बाल काम गर्नुपर्छ, एकदम खतरा हो, हामी त एकदम स्किलफुल भनेर भन्दै थियो सबैजनाले। इन्डस्ट्रीसँग कुरा गर्दा पनि हामी जति पनि पैसा लगाउँछौँ ल यो प्रब्लम सल्भ गरौँ भन्ने थियो क्या। अनि मोस्टली चाहिँ यो स्टुडेन्ट्सको स्किलको अराउन्डमा बिल्ड गर्नुपर्ने थियो नि त इनोभेसन सेन्टर। अनि मैले जति स्टुडेन्टसँग कुरा गर्छु त्यति त ल होइन त खतरा रहेछ एस्ट्रिक जस्तो मलाई लागिरहेको थियो है। अनि दिन बित्दै गयो होइन, अब त्यो दिन थियो। अनि त्यसपछि ठ्याक्कै एक वर्षमा 12 महिना मोनोटोनिकली घट्दै थियो क्या मेरो मोटिभेसन। म नेपालको सिस्टमबाट र त्यो एजुकेसन इको सिस्टममा यति फ्रस्ट्रेट भइसकेको थिएँ कि होइन, एभ्री मन्थ होइन मेरो त्यो मोटिभेसन यहाँबाट होइन टुई टुई तल झरिरहेको थियो कि। अनि त्यो सबैको एउटै रिजन थियो क्या, सिरियसली एउटै रिजन, एउटै स्टेटमेन्ट क्या। म जता गए पनि क्या, जता गए पनि, जसलाई बोले पनि प्रोफेसनल हुन्छ, एकाडेमिक हुन्छ, जता बसे पनि एउटै लाइन क्या, यति भए पुग्छ क्या। त्यो म भित्रको मोटिभेटेड सोजनलाई चाहिँ यति भए पुग्छ भन्ने फ्रेज नै एक्जिस्ट गर्छ नि, त्यो शब्दहरू नै बन्दैन क्या। यति भए पुग्छ, जसलाई गए पनि क्या, कलेजमा गए पढाए यति भए पुग्छ, स्टुडेन्टले पढे मलाई यति पढे पुग्छ, कम्पनीमा गए यति हो पैसा मेरो, यति भए पुग्छ। लाइक त्यसले हामी we can't build like beautiful thing out of this concept क्या। अनि अब म त्यही नर्मली त्यही स्टुडेन्टसँग इन्टरेक्ट गर्दै थिएँ। धेरै स्टुडेन्टमध्ये मेरो एकदमै एउटा स्टुडेन्टको नाम चाहिँ एलिस हो क्या। एलिस, म तिमीलाई फेमस बनाउँदैछु त, एलिस हो होइन। त्यो फाइनल नेल इन the कफिनवाला situation हो क्या यो। अनि म एउटा इन्डस्ट्रीकै project, industry research, I really love research होइन। अनि त्यो रिसर्चमा काम गर्दै थिएँ एलिससँग, प्लस हामीले अरूसँग कुरा गर्दाखेरि चाहिँ यो त म 7 दिनमा सकाइदिन्छु भन्ने कुरा गरिरहेको थियो। म त सही हो, खतरा हो भनेर। त्यो चाहिँ उसले 7 महिना अगाडि भनेको थियो क्या, यो 8औं महिना चलिरहेको थियो क्या। म पागल भइसकेँ, मेरो मोटिभेसन भने नि त्यो अब नेगेटिभमा जान लागिसकेको थियो कि, साँच्चै के भन्ने छ यो। अनि मैले सोधेँ कि अब यो, अनि उसले मलाई he was suppose to update me about some research, त्यो उनीहरू एनालिटिक्स होइन, उसले मलाई 20वटा जस्तै चाहिँ एनालिटिक्सहरू गर्नुपर्ने थियो क्या, देखाउनु पर्ने थियो। उसले 7 दिनमा सक्छ भन्ने कुरा 8औं महिनामा अपडेट दिइरहेको थियो। अनि he came up with 3 updates क्या। अनि मेरो दिमाग सड्क्यो क्या। अनि मैले एलिसलाई सोधेँ, एलिस लाइक के वाइ होइन, यो वाइ भने क्या। अनि एलिसले मलाई के भन्यो होला, यति भए पुग्छ। अहिले सुन्दाखेरि मलाई एकदम हाँस उठ्छ होइन, तर त्यतिखेर चाहिँ मेरो लिमिटै सक्यो क्या। त्यो भनेको चाहिँ अब ढ्याप फाइनली इन the coffin हुन्छ नि, मलाई पुग्यो, मलाई देशबाट नै विश्वास उड्यो क्या साँच्चै। यो लाइक यसै हो कि देशबाट नै, नेपालीबाट हामी चाहिँ मिडियोक्रिसिटी चाहिँ चेरिस गर्ने ठाउँ रहेछ यो। होइन, यति भए पुग्छ भन्ने कन्सेप्ट त्यही त हो नि। म यति फ्रस्ट्रेट भइसकेको थिएँ कि होइन, म सनिससँग होइन, मेरो मामाको छोरा सनिससँग मिड अफ the week वेन्सडेको दिन होइन, मिड डे के दिउँसो यस्तो काम मनपर्ने मान्छे मिड डे, मिड विकको मिड डेमा होइन बसन्तपुरमा यत्तिकै म ऱ्यान्ट गरिरहेको छु क्या, ए यो के कस्तो ठाउँ हो कि यो भने म ऱ्यान्ट गरिरहेको छु कि सनिसलाई पुरै होइन, बसन्तपुरको यता ठ्याक्कै तलेजोको साइडमा बसेर पुरै ऱ्यान्ट गरिरहेको छु। अब म लाइक जस्तै इमेजिन that कि अब त्यो ठ्याक्क तलेजोको साइडमा म सनीसँग बसेर कुरा गरिरहेको छु होइन, यस्तो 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 पनि भएको छैन, यस्तो पनि भएको छैन, कसैले केही गर्नै मन छैन नि, के खोया जस्तो लाइक मैले बुझ्दै बुझेन क्या यो भनेर पुरा ऱ्यान्ट गरिरहेको छु। अनि एउटा ठ्याक्कै अर्को साइडबाट चाहिँ मैले तलेजोलाई देखेँ क्या, मन्दिरलाई।
अब त्यो एपिफेनी हो वा के हो मलाई थाहा छैन यो के हो। मेरो घर टेङ्गलमा हो क्या, म त्यो तलेजुको बाटो दसौँ हजारचोटि हिँडिसकेँ होला क्या, तर जसरी मैले त्यो तलेजुलाई त्यो दिन देखेँ नि, मैले त्यसरी कहिले पनि देखेको थिएन क्या। अनेस्टली मैले कहिले पनि नै त्यो मन्दिरलाई चाहिँ मैले त्यसरी देखेको थिएन क्या। एउटा साइडमा ऱ्यान्ट गरिरहेको थिएँ, अनि म बसेर चाहिँ ठ्याक्कै तलेजु हेरेँ होइन, अनि ठ्याक्कै त्यहाँको कार्भिङहरू देखिरहेको छु, देउताहरू देखिरहेको छु होइन, यत्रो ग्रान्ड छ होइन। किनभने यति भए पुग्छ भन्ने माइन्डसेटले त्यहाँको कार्भिङ भइरहेको छैन क्या, टाढाबाट देखिन्छ नि त त्यो सबै चिजहरू। अनि एकदमै फन्डामेन्टल लेभलको क्वेसन मेरो दिमागमा आयो क्या, तलेजु वर्षको एक दिन मात्रै खोल्छ, खाली छ नि त, तलेजु यति खाली छ तैपनि यति भरी किन फिल भइरहेछ क्या? यो साँच्चै किन यही नै भयो? म अझैसम्म पनि मलाई एकदम यो क्वेसन एकदम मलाई हन्टै गर्छ क्या, यो यति खाली छ होइन, वर्षको एक इमेजिन गरेको तपाईँको एउटा घर छ, त्यो घरमा तपाईँ वर्षको एकचोटि मात्रै छिर्नुहुन्छ भने त्यो घर कतिको हन्टेड फिल हुन्थ्यो होला कि तपाईँले। तर तलेजु त्यस्तो हुँदैन नि त। सो समबडी 400-500 वर्ष 1000 वर्ष अगाडि थट होइन म यस्तो खालको बनाउँछु, बट खाली हुन्छ तर भरी हुन्छ क्या, यो यति भए पुग्छ भन्ने माइन्डसेटबाट आएको होइन। भनिसकेपछि यो काठमाडौँको कथाको फाउन्डेसन, फिलोसफिकल फाउन्डेसन चाहिँ एकदमै स्ट्रङ छ भन्ने चाहिँ एउटा टेस्टिमोनियल हो क्या, यो एकदमै स्ट्रङ क्या। समथिङ वेन्ट अफ बिचमा, त्यो आफ्नो ठाउँमा छ, तर जगै हल्लिने घर चाहिँ होइन है यो, एक दुई तल्ला चाहिँ अलिकति हल्लिरहेछ, तर जग चाहिँ एकदमै स्ट्रङ फाउन्डेसनमा बनेको सिभिलाइजेसन भनेर चाहिँ मलाई फिल भयो। त्यसपछि म घर गएँ, अनि that's when तपाईँहरूले देखिरहेको काठमाडौँको कथा वाज बर्न क्या होइन। द्याट्स त्यो एक्ज्याक्टली त्यही मोमेन्टमा थियो क्या काठमाडौँको कथा त्यतिखेर त्यतिखेर नै जन्मेको त्यही एउटा क्वेसनले क्या, तलेजु यति खाली छ तर यति भरि किन छ क्या, why does it feel so full क्या, जबकि वर्षको एकचोटि मात्रै खोल्छ। अनि त्यसपछि मैले पढ्न थालेँ। त्यसपछिको अर्को, अनि त्यो फाउन्डेसन चाहिँ मैले कसो भयो भन्दा मैले अब एम्पथाइज गर्नुपर्ने कन्डिसनमा पुगेँ क्या। भनेको चाहिँ मैले अगाडिको मान्छेले गरेन भनेर होइन कि किन गरिरहेको छैन त, मैले के त्यस्तो गरौँ कि होइन, मैले उसको कुरा बुझौँ सो that मैले त्यो उसबाट काम पनि निकाल्न सकौँ, मैले उसलाई पनि बुझ्न पनि सकौँ क्या। किनभने ऊ पनि त्यही अगाडिको मान्छे पनि त्यही फाउन्डेसनबाट आइरहेछ जहाँबाट म छु नि त, जहाँबाट त्यो तलेजुको फाउन्डेसन आइरहेछ भनिसकेपछि एकदम जग कडा छ भनेर then I started reading क्या। अनि रिड त गर्ने, पढ्न त पढ्ने, फेरि किताब कसले दिन्छ भन्ने क्वेसन हो नि त। यो चाहिँ यो काठमाडौँको कथाको यो बुक्सहरू पाउन धेरै गाह्रो होइन। अनि मलाई फेरि त्यो बुक्सहरू सबै एलिसले नै दियो क्या। सो उसले मलाई एक पछि अर्को किताबहरू दिन थाल्यो क्या, एक पछि अर्को क्या होइन, कश्मीरी शैविजम होइन, अनि त्यसपछि वज्रयान, प्रज्ञापारमिताको सूत्रहरू, अनि त्यसपछि मल्टिपल रिसर्चर्सहरूको आर्टिकल्सहरू। अनि म यति पढ्न थालेँ कि होइन, त्यो इमेजिनहरूको म यो इयर 2 थियो होइन, च्याप्टर 2को यति पढ्न थालिरहेको थिएँ कि म त्यो लेभलको कन्सेप्ट, एउटा कन्सेप्टमा सिभिलाइजेसन बन्छ भने त मैले इमेजिन पनि गरेको थिएन क्या। अनि मोस्ट इम्पोर्टेन्टली त्यही एलिस जोसँग देखेर मलाई देशबाट नै विश्वास उडिसकेको थियो नि, र त्यही एलिस जुन चाहिँ मेरो कलेजको गेटभित्र मेरो स्टुडेन्ट थियो नि, त्यो ठ्याक्क गेट बाहिर चाहिँ म उसको स्टुडेन्ट भएँ क्या। किन he was the one who made me realize the real काठमाडौँको कथा क्या, साँच्चै किन। अनि त्यसपछि अब यति पढ्न थालेँ मैले होइन, यति पढिरहेको छु। अनि प्यारलली क्या, अब यो कस्तो भन्दा मलाई कस्तो त्यो ब्याटम्यानवाला जस्तो फिल आउँछ क्या अहिले पनि हेर्दाखेरि, दिउँसो दिउँसो चाहिँ ब्रुस वेन, राति राति चाहिँ ब्याटम्यान जस्तो क्या। दिउँसो दिउँसो चाहिँ म रिसर्च सेन्टर र आइटीमा काम गरिरहेको थिएँ, अनि बेलुका बेलुका चाहिँ डेन्जर पढिरहेको थिएँ क्या, तन्त्रको होइन, फिलोसफिजहरू क्या होइन, अनि कश्मीरी शैविजम होइन, कालीक्रम भने के हो, यो एकदम त्यो फिलोसफी लेभलमा क्या, फेरि तन्त्र भनेपछि ब्ल्याक म्याजिक भनेर त्यस्तो फिलोसफिकल लेभलमा कसरी त होइन, वज्रयानको टेक्स्टहरूले के भनिरहेछ त, यो एकदमै पढिरहेको थिएँ। अनि अब त्यसले चाहिँ मलाई एकदम यो करुणा भाव क्या, जुन हामीले करुणामय भन्छ, करुणा भाव चाहिँ लाइक त्यो कम्प्यासन चाहिँ बिल्ड भयो क्या ममा, र एम्पथी चाहिँ एकदमै धेरै बेसरी नै क्रिएट भयो क्या म भित्रै क्या। अनि सेम एलिससँग चाहिँ I decide to start IT company क्या, साँच्चीकै नै। अनि त्यो करुणा भावले नै क्या होइन, ल यस्तो खालको गरौँ भने सो फ्यु अदर स्टुडेन्ट्स जोसँग देखेर मलाई अब म देशै छोडिदिन्छु भन्ने विद्यार्थीहरूसँग मिलेर नै कम्पनी स्टार्ट गरेँ होइन। That company actually grew from 6 people to 40 people in 7 months क्या। Seriously, same like 90% स्टुडेन्ट्सहरू थियो कि होइन। अनि त्यतिखेर त्यो समयमा क्या, यो इयर 3 को कुरा हो होइन, त्यतिखेर म यति धेरै त्यो कम्प्यासन म भित्र भइसकेको थियो कि एम्पथी त्यति धेरै भइसकेको थियो कि होइन, मैले रियलाइजै गरिनँ कि त्यो एम्पथी त्यो कम्प्यासन कहिले टक्सिक भयो क्या। त्यतिखेर मैले एउटा टर्म अहिले चाहिँ मैले भन्छु होइन त्यसलाई टक्सिक पोजिटिभिटी क्या। म यतिसम्म पोजिटिभ भइसकेको थिएँ कि होइन, मैले नराम्रो चिजै देख्नु छोडेँ क्या, त्यो ओभरसुट क्या। साँच्चै किन क्या, मैले त्यो नराम्रो चिजै देख्नु, म जसलाई देखेँ पनि म यस्तो खुसी हुन्थेँ क्या होइन। अनि मैले त ल यो मान्छे लास्ट खतरा हो, यसमा त यस्तो गर्नु त डेन्जर क्या, त्यो यति पोजिटिभ क्या होइन। मलाई मान्छेले भेट्छ मोटिभेट भएर जान्थ्यो क्या, डिप्रेस भयो भने पनि मोटिभेट गरिदिने क्या। त्यो टक्सिक पोजिटिभिटी म भित्र त्यति भएको यो सबै पढेर क्या, त्यो यतो हाम्रो फाउन्डेसन यस्तो खालको हामी खतरा हो भन्नेवालामा क्या। अनि सडनली धेरै चिजहरू भयो अनि कम्पनीको डाउन साइजिङ सुरु भयो क्या। अनि त्यो चिज अलमोस्ट डाउन साइज भएर 10%मा मात्र रह्यो क्या। अनि त्यसमा कसैको गल्ती छैन, त्यसमा मेरो गल्ती हो कि होइन, मेरै गल्ती हो। अनि म घर बसेर सोचिरहेको छु क्या, I thought that मैले बुझेको छु क्या यो फाउन्डेसनहरू होइन, मैले के चाहिँ मिस्टेक गरेँ क्या त्यो, लाइक होइन मैले त काठमाडौँको कथा बुझेको थिएन, त्यतिखेरसम्म मैले भिडियो बनाउन थालेको पनि थिएन कि, त्यसमा म पढि मात्र आएको छु क्या। अनि मैले त काठमाडौँको कथा बुझाए जस्तो लाग्थ्यो त, मैले मान्छेहरू बुझेको जस्तो लाग्थ्यो त, अनि त्यो क्वेसनको एन्सरै थिएन क्या। अनि फेरि म अब होइन म अझै पढ्छु म होइन, I need to take a step back, पढ्छु भनेर म पढिरहेको थिएँ। अगेन मैले एलिसलाई प्लिज किताबहरू देऊ, मलाई पढ्नु पऱ्यो प्लिज भनेर। अनि उसले मलाई एउटा इन्ट्रेस्टिङ किताब दियो। त्यो किताबको के के छ, जस्ट एउटा चाहिँ this might be interesting for you too, Sankhya philosophy भन्ने छ क्या। सो त्यसमा चाहिँ एकदम के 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 छ, तर जस्ट एउटा सिम्पल भनेर चाहिँ शिवतत्व हुन्छ अनि शक्ति तत्त्व हुन्छ, यो दुइटा मिलिसकेपछि चाहिँ लाइक कम्प्लिट हुन्छ। शिवतत्व भनेको चाहिँ एब्सोल्युट कन्सियसनेस र शक्ति तत्त्व भनेको चाहिँ एनर्जी। कुनै पनि सोचाइलाई चाहिँ कन्सियसनेस भन्छ भने त्यो सोचाइलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, एक्जिक्युट गर्ने चिजलाई चाहिँ शक्तिको रूपमा लाइक त्यसरी पनि इन्टरप्रेट गर्न सकिन्छ। मैले त्यो पढिसकेपछि कस्तो मलाई कस्तो रियलाइज भयो कि मलाई, म त शक्ति तत्त्व रहेछ नि त, जुन चाहिँ मैले भने I am very good at not thinking क्या, धेरै लाइक धेरै बेस नसोच्ने क्या, तर I am very good in execution होइन। अनि त्यो मैले भने त्यो एकदम त्यो इयर 3 को अन्तिम अन्तिम होइन डिफिकल्ट। अनि त्यतिखेर चाहिँ मलाई एकदमै रियलाइज भयो कि ल मैले पुरा स्टोरी चाहिँ देखिरहेको थिएँ मैले पढेर, तर आधा आँखाबाट यति मात्र हो, किन यति त मैले पुरै देखिरहेको नि त, कसैले आएर मलाई भनिदिनु पर्थ्यो कि यो आधा चाहिँ छोप्या छ भनेर क्या। अनि ल होइन मैले त म शक्ति तत्त्व हुँ भने मेरो लागि त शिव तत्त्व चाहिने रहेछ नि त, मैले अनि बल्ल फुल स्टोरी बनाउन सक्दो रहेछु होइन। शिव शक्ति बिना शव हो भन्छ कि होइन, दुइटै चाहिँ मिक्स हुनुपर्छ अनि बल्ल चाहिँ कम्प्लिट स्टोरी बन्छ भनेर मैले त्यही खोजिरहेको थिएँ। अनि कस्तो म एकदम like lowest of my lows होला क्या, I was working in this like बबाल कम्पनी, यस्तो बबाल गरेर आएको मान्छे चाहिँ म त्यो इयर 3मा यतिसम्म डाउन थिएँ कि म त्यो रक बटमै हो क्या, त्यो मेरो लाइफकै रक बटम हो क्या, लाइफकै मल्टिपल हिसाबले। अनि म यस्तो पढि नै रहेको थिएँ, ऱ्यान्डमली चाहिँ मैले एकजना साथी भेटेँ क्या, मनिष, इभेन्टमा क्या। अनि मनिष चाहिँ मेरो हाई स्कुलको साथी होइन, उसलाई मैले फर्स्ट टाइम भेट्दाखेरि नै मलाई त्यो इमिडिएटली फिल भइसकेको थियो क्या, त्यो शिवतत्व चाहिँ समथिङ टु क्रिएट एकदमै बबाल चिज टुगेदर, त्यो शिवतत्व चाहिँ मनिष नै हो भनेर होइन। तर फेरि मैले भनेँ भने त यो त गफ हाने जस्तो हुन्छ क्या, सिधै गएर मनिष तिमी शिवतत्व हो भनेर भन्यो भने त यो त डजन्ट मेक सेन्स। अनि मैले एकदम होल्ड गरेँ होइन, अनि एकदम very good friend of mine, very very good friend of mine, तर जतिसुकै भए पनि त यस्तो भनेर त्यो इन्सेन भनिदिइहाल्छ नि।
भनेर I just stopped. अनि हामीले दुई तिन राउन्ड मिटिङ्सहरू गऱ्यो होइन। Then Manish approached me saying that होइन Sojan, like this feels very different, let's create something grand together भनेर क्या। एन्ड that was the के भन्ने मोमेन्ट क्या। किनभने मनिषलाई त शिवतत्व र शक्ति तत्त्व, साङ्ख्य फिलोसफी केही थाहा थिएन नि त होइन। त्यो अगाडिको साइडबाट चाहिँ मलाई भनिरहेछ भने चाहिँ त्यो भ्यालिडेसन हो क्या कि आग दोनों तरफ लगी है। त्यो ठ्याक्क एक वर्ष अगाडिको चिज हो क्या। अनि that's when we decided ल काठमाडौँको कथाको चाहिँ भिडियो पनि बन्न थाल्नु क्या। अब काठमाडौँ कथाको not just that, यहाँ धेरैजना थाहा छैन होला, स्पिकअप नेपाल भन्ने एउटा प्लेटफर्म छ। स्पिकअप नेपालको पनि हामीले, म I'm the founder, त्यसलाई पनि अब स्केल गर्न थाल्यौँ होइन। अनि त्यसपछि Manish actually approached me with something very close to his heart. अनि टिङटिङ भन्ने एउटा एआई स्टार्टअप छ हामीले अलिक गरेर आएको। यो this is something very beyond यो सानो कन्सेप्ट मात्रै, यसलाई एकदमै ग्रान्ड बनाऊँ सोजन, ग्रान्ड क्या भनेर चाहिँ प्यारली हामी तिन चारवटा सुरु गऱ्यौँ क्या प्यारली एक वर्ष अगाडि। सो कट स्क्रिन टुडे काठमाडौँको कथामा we have over 80,000 followers, 20 million views, only $7 in ad spend क्या, like 99.9999% organic reach for that niche क्या। स्पिकअप नेपालको 30 मिलियनभन्दा बढी भ्युज छ क्या, 30 मिलियन प्लस, त्यो पनि 99.99% अर्ग्यानिक क्या। र टिङटिङ which is one of the fastest growing AI startup क्या। अनि भन्यो काठमाडौँको कथा जस्तो चिजहरूसँग फेरि एआई कसरी लाग्छ भनेपछि I come to that. तर त्यो पनि इन्सेनली ग्रो गरेको, इन्सेन के, इन्सेन लेभलमा ग्रो गरिरहेछ। स्पिकअप के टिङटिङमा हाम्रो लास्ट 2 महिनामा मात्रै 25 मिलियन प्लस भ्यू छ क्या, भ्युवरसिप छ क्या, इन्सेन लेभलमा क्या। सो त्यो भनेको त एउटा कोइन्सिडेन्समा त होइन भने क्या। अनि even though we are starting our AI, पुरा एआईमा काम गरिरहेको छ होइन, टिङटिङमा एआईमा काम गरिरहेको छ कि, तर त्यसको फाउन्डेसन चाहिँ काठमाडौँको कथा हो क्या। किन हामी नै बुझ्दैन भने चाहिँ के बनाउँछ र भने क्या होइन र। र सिक्नै पर्यो, अन्त नहुने अनन्त खालको फिलोसफिजहरू त सिलिकन भ्यालीमा होइन कि काठमाडौँ भ्यालीमा भेट्छ भन्ने कुरा हो क्या होइन। सो त्यो फिलोसफीमा चाहिँ टेकेर हामी एआई कम्पनी बनाउँ न त होइन। सो that चाहिँ इन्द्रजात्रा जसरी 1000 वर्षदेखि चलिरहेछ नि, त्यसरी हामीले बनाउने कम्पनीजहरू फिलोसफिजहरू पनि हजारौँ वर्ष चलोस् क्या होइन। सो हरेक टिङटिङको भिडियोजहरूमा चाहिँ तपाईँले काठमाडौँ कथाको त्यो फाउन्डेसन भेट्नुहुन्छ, हरेक स्पिकअप नेपालको पनि देख्नुहुन्छ, काठमाडौँ कथा त भइ नै हाल्यो क्या होइन। So it's not just about me क्या, त्यो एन्टायर टिम नै क्या। त्यो त भिडियो देख्दाखेरि त त्यो त टिप अफ the iceberg मात्रै हो नि त। सबैले काठमाडौँ कथा तपाईँ हो भनेर भन्दाखेरि म फेस चाहिँ हो, तर एन्टायर टिम छ होइन। अनि त्यो अब थाहा छ नि, फेरि अब 2 वर्षपछि फेरि स्टोरी टेलर्सले बोलाउँदाखेरि चाहिँ फेरि यस्तो भयो भन्ने फेरि त्यस नहोला भन्ने मेरो कुरा हो। तर त्यो एक वर्षको यो एक वर्ष, यो हामी अलमोस्ट एक वर्ष कम्प्लिट भयो। काठमाडौँ कथा पनि अलमोस्ट एक वर्ष नै भयो अब होइन, ठ्याक्कै त्यही पोइन्टमै छ क्या, हामी यही टाइमतिर गरेको होइन। त्यो नेक्स्ट लेभलमा ग्रो गऱ्यो। अनि अब अहिले ठ्याक्कै अब सोच्दाखेरि चाहिँ क्या कस्तो मलाई त्यो इन्ट्रेस्टिङै लाग्छ, यो कस्तो ल यस्तो पनि हुँदो रहेछ भनेर क्या। अब म त्यति ठुलो मान्छे भइ त हालेछन् यस्तो दिव्य उपदेश दिनको लागि, तैपनि one line story that I want to yell is I have found my Manish, have you?